संघीय संसदले संविधान अनुसार मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने सबै कानुनहरू पारित गरेको छ। मौलिक हक सम्बन्धी ऐनहरू मार्फत सरकारले यस्तो व्यवस्था गरेको छ। 1. आफ्नो वा परिवारको स्वामित्वमा घर जग्गा नभएका, आय आर्जनबाट आवास व्यवस्था गर्न नसक्नेलाई आवास उपलब्ध गराउने। 2. प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने। सरकारले रोजगारी दिन नसकेमा 100 दिन बराबर पारिश्रमिकको 50% बेरोजगार भत्ता दिने। 3. गरिबी, भौगोलिक विकटता, विपद वा यस्तै अन्य कुनै कारणले खाद्य सुरक्षाको जोखिममा परेकालाई सहुलियत मूल्य वा निशुल्क खाद्य सहायता उपलब्ध गराउने। 4. सामुदायिक विद्यालयमा निशुल्क अध्ययन, निजी विद्यालयमा 15% सम्म छात्रवृत्तिको व्यवस्था गर्ने। 5. भूमिहीन दलितलाई 3 वर्षभित्रमा जमिन उपलब्ध गराउने। 6. सरकारी गैर सरकारी सबै क्षेत्रका सुत्केरी महिलाले प्रसुति बिदा अपुग भएमा चिकित्सकको सिफारिसमा बढीमा 1 वर्षसम्म बेतलबी बिदा पाउने। 7. सरकारी गैर सरकारी तथा निजी सङ्घ संस्थामा स्तनपान कक्ष बनाउने। 8. कृषक वा उत्पादकबाट कम मूल्यमा खरिद गरी उपभोक्तासँग बढी असुल्न नपाइने। यस्तो गरे 5 वर्षसम्म कैद वा 4 देखि 6 लाखसम्म जरिवाना वा दुवै सजाय हुने। 9. जातीय छुवाछुत गरेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने। पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति दिइने। 10. विशिष्ट व्यक्तिहरूको विदेशमा हुने उपचारको खर्च सरकारले नबेहोर्ने। 11. सरकारी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले तोकिएको समयमा अन्यत्र काम गर्न नपाउने।